समय सडक बाघको रूपमा एकदमै परिचित हुने त तपाईँको अब अखिल क्रान्तिकारी संगठन अहिले भिजेको बिरालो जसरी लुकेर बसेको छ भन्ने आवाजहरू सामाजिक सञ्जालमा यति धेरै आउँछन्, समाचार पनि बन्छन्, यो किन भइरहेको छ?
यस्तो हो, अघि सुरुमै पनि मैले कुरा गरेँ कि वातावरण र परिस्थितिले भूमिकाहरू पनि परिवर्तन गर्छ। हिजो सडक बाघको रूपमा किन अखिल क्रान्तिकारी थियो भन्दा त्यो बेलाको आवश्यकता त्यही थियो। समग्र विद्यार्थी आन्दोलन हिजो सडक बाघको रूपमा थियो, किनभने त्यो बेलामा राजनीतिक दलहरू प्रतिबन्धमा थिए, राजनीतिक दलका नेताहरू खास मैदानमा आएर आफ्नो उपस्थिति जनाउन सक्ने अवस्था थिएन, राज्य सत्ताको दमनमा पर्थे, उस्तै गरी मारिन्थे, मर्थे, हैन। तर त्यो बेलामा विद्यार्थी सङ्गठनहरूले चाहिँ सबैभन्दा बढी राजनीतिक गतिविधिहरू पार्टीकै रूपमा विद्यार्थी सङ्गठनले भूमिका खेलिदिनु पर्ने अवस्था थियो। जनतालाई सुसूचित गराउने, विद्यार्थीहरूलाई आन्दोलित बनाउने काम सम्पूर्ण चाहिँ विद्यार्थी सङ्गठनले गर्दथ्यो। त्यो भएर विद्यार्थी सङ्गठनलाई सडक बाघको रूपमा लिइन्थ्यो।